नेपाली हुनुको नाताले अब समय आयो सबै एक भएर सोचौं र मनन गरौं कि हामी हाम्रो राष्ट्रलाई कसरी उत्थान गर्न सक्दछौं।
धेरै राजा पाल्नुभन्दा एउटा राजा ठिक भनेर मैले भनेको होइन, सोसियल मिडियाभरि मान्छेले भन्दैछ। राजा भयो भने राजा ज्ञानेन्द्र ठिक छँदैछन्, वाह वाह भइहाल्छ। अब दुइटै हातमा लड्डु छ जनताको, नेपाली जनताको हातमा दुइटै हातमा लड्डु छ। यदि कार्यकारी राष्ट्रपति भयो भने बालेन ठिक छन् भन्ने कुरा आउँछ, यदि होइन राजा चाहियो भने राजाको आउने जन्मसङ्ग्रह भने राजा ज्ञानेन्द्र छन्, राजा हृदयेन्द्र हुन्छन्, ज्ञानेन्द्र पछाडि हृदयेन्द्र आउँछन्, अनि राजमाताको रूपमा हिमानीले पनि चलाउन सक्ने क्षमता चाहिँ उनको छ है। अब नेपालको राष्ट्रियताको लागि, नेपालको देशभक्तहरूको रक्षाको लागि राजा ज्ञानेन्द्रले आन्दोलन गर्न खोज्दैछन्। त्यसमा जनतालाई सहयोगको लागि आह्वान गरेका छन्। नेपाली जनतालाई आह्वान, उसले विश्वलाई आह्वान गरेको हुन्, संयुक्त राष्ट्रसङ्घलाई आह्वान गरेको हुन्, उनले भारतलाई आह्वान गरेको, उनले चिनलाई आह्वान गरेको, उनले विश्वमा बस्ने नेपालीहरूलाई आह्वान गरेको छ। कार्यकारी राष्ट्रपतिको कुरा आयो भने पनि बालेनलाई उठाएर भए पनि नेपाली जनताले कार्यकारी राष्ट्रपति पनि बालेनलाई नै बनाउँछन्। बालेन शाहलाई एम्बुसमा पार्न खोजेका होलान्, त्यसै भएकोले बालेन शाहले स्ट्याटस लेखे कि मलाई नेपाली मात्रै भएर त बाँच्न दिनुहोस्। त्यो यसले के भने नेपालमा नेपाली भएर मात्रै पनि बाँच्न पाइँदैन। हिटलर प्रवृत्तिमा गयो भने एउटा पत्रकारले सोधेको क्वेसनलाई उसले घुमाउरो पाराले मलाई नेपाली भएर बाँच्न दियो भने उसलाई मात्रै होइन, उसले सिङ्गो नेपाल 3 करोड नेपालीको प्रतिनिधित्व गरेर सबै नेपालीलाई कम्तीमा प्रधानमन्त्रीज्यू नेपाली भएर त बाँच्न दिनुहोस्, पर यसरी रिस्क आगो नफेर्नुहोस्, मलाई नेपाली भएर बाँच्न दिनुहोस् भनेपछि बालेन शाहले सिंहदरबार जलाइदिनुपर्छ भन्ने खालको आशय दिँदाखेरि प्रचण्ड नारायण काजी श्रेष्ठहरूले त थुन्नुपर्छ यिनलाई भनेर एउटा सर्वदलीय भेला नै गराएको थिए। गणतन्त्र हो, बोल्न पाउँछन्, किन थुन्ने भन्ने कुरा गर्दैछ त रोकेको भन्ने छ भने शेरबहादुर देउवाको त्यो भनाइ त अहिले पनि कायमै होला। गणतन्त्र हो, राजाले बोल्न पाउँदैन भन्ने त छैन होला। राजा ज्ञानेन्द्रको कुरा त्यो राजनीतिक कुरा त्यहाँ बढी छ, किनभनेदेखि मैले त्यसै छोडेको होइन, अझै मैले कति त्याग गर्नुपर्छ भन भने पनि भनेको छ त्यहाँनिर। अनि 30 वर्षमा केही गर्न सकेनौ, जन्मिने बित्तिकै यति लाख रुपियाँ जरिमा के अरे ऋण बोकेर जन्मिनुपर्छ नेपालीहरूले, यो के गरेको भन्ने कुरा उनले भनिसके त गिज्याएको हो नि त। ए तिमीहरू त तिमीहरूले के के नै गरौँला भन्थ्यौ नि त, खोइ त खोइ त खोइ त भनेर। राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ, सिद्धान्त चाहिएन, अब हामीलाई राष्ट्रवादी चरित्र भएका क्याडरहरू चाहियो। बालेन शाहले तपाईँले हेर्नु भएन नि, तपाईँले ग्रेटर नेपाल के अरे सुन्नु, नेपालको ग्रेटर नेपालको चित्रै राखे बालेनले होइन। त्यो सीताको जन्मको कुरा गर्दाखेरि त्यो फिल्मले यहाँ ब्यान्ड गरिदिए, फिल्म ब्यान्ड गरिदिए नि त। त्यो गरेपछि के देखियो भन्दाखेरि ल वाउ, यसले गर्दा के भने राष्ट्रवादी एउटा कोही मान्छे फिगर छ भनेदेखि काठमाडौँको मुटुको मेयर भएर बसेछ बालेन शाह भन्न त पाइयो नि त। गर्नु राष्ट्रियता जोगाउनुको लागि, देशभक्त जोगाउनुको लागि के गर्नुहुन्छ, भ्रष्टाचारलाई ठिक लगाउन के गर्नुहुन्छ, हामी सहयोग गर्न तयार छौँ सेना। त्यतिखेर मलाई पनि सत्ता चाहियो भने सेना आउँदैन, हेर्नु है, सेनाले अर्कोलाई सहयोग गर्नु, त्यसो भएर उसले चाहिँ चिन्ता व्यक्त गर्यो। यो त
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
राजा ज्ञानेन्द्र शाहको त्यो खालको भिडियो सन्देश आए लगत्तै दिल्ली जान हतारिएका शेरबहादुर देउवाले उनको भ्रमणलाई दिल्लीले इग्नोर गरिदिनु, वास्ता नगरिदिनु र भेटघाटको चाँजो पाँजो पनि नमिल्नु, यस्तो अवस्थामा कि परराष्ट्र मन्त्रालयको जिम्मेवारी उहाँकै अर्धाङ्गिनले सम्हालिरहेको अवस्थामा यसमा कतै तादात्म्यता छ डाक्टर साहब? किन व्यवस्था गरिरहेछन् नेपाली नेताहरूलाई?
होइन, शेरबहादुर देउवा जान खोजे, बोलाए, त्यो कमिटीले बोलाएको, आफू जान खोजेको होइन। हेर्नुहोस्, त्यहाँको जुन एउटा जुन संस्था छ
जे भए पनि उच्च स्तरीय भेटघाट नहुने भए पछाडि दिल्ली जाने कार्यक्रम क्यान्सल भयो।
होइन, तर तपाईँले हेर्नुभयो भने त्यो चाहिँ तपाईँले दिल्लीभन्दा पनि त्यो चाहिँ कुम्भ मेलामा जान खोजेका थिए।
कुम्भ मेला साइड कार्यक्रम।
त्यही त त्यो कार्यक्रम होइन, त्यो कार्यक्रममा जान खोज्दाखेरि त्यो कार्यक्रमको मेन हर्ताकर्ता को हो त भन्दाखेरि युपीको मुख्यमन्त्री आदित्यनाथ होइन। अब आदित्यनाथ एउटा मुख्यमन्त्री पो हो त, उहाँ त पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले त्यसरी अब त्यो ऱ्याङ्क मिलेन। अब नेपाललाई
ए उहाँले चाहिँ क्यान्सल गर्नुभएको, उहाँ उताबाट नभेटेर होइन?
हो उता क्यान्सल गरेको होइन नि त, अनि उता भेट्ने
अनि किन क्यान्सल भनेको त? किन जान खोजेको त? आदित्यनाथसँग चाहिँ किन भेट्न खोजे त?
उसले बोलायो, सुन्नुहोस्, उसले बोलायो भनेपछि उनीहरू निम्तो दियो। उता तपाईँले हेर्नुभयो भने जसरी तपाईँले बनारसको हिन्दू विश्वविद्यालयभित्र एउटा नेपाली विङ्स भन्छ, नेपाली केन्द्र छ त्यहाँ है, नेपाली सेन्टर भन्छ त्यसलाई। त्यसले प्रत्येक वर्ष एउटा फङ्सन गरिरहन्छ, त्यसमा नेपालको टप टप नेतालाई चिफ गेस्ट बोलाइरहन्छ। त्यस्तै त्यो अस्ति भर्खर तपाईँले जुन संस्थाले त्यो गर्दैछ नि, त्यो संस्थाले योभन्दा अगाडि आर्जु देउवालाई त्यहाँनिर बोलाएर गरेको थियो नि, त्यो अलिक विवादित बोली आएको थियो नि, हो त्यही संस्थाले त्यो चाहिँ भारतको सरकारी संस्था हो जसले चाहिँ एउटा के अरे भारतको सरकारलाई सहयोग हुने खालको नि गोष्ठी सोष्ठी यसो सेमिनार केही विचारहरू ल्याउने काम गर्छ।
त्यसमा यिनलाई बोलाइसकेपछि तर त्यसमा यिनले बोलायो भन्ने खुसी भएर जाने भन्ने स्वीकृति गरिहाले, तर त्यसभित्रको त्यो चाँजो पाँचो यसो हेर्दा के रहेछ त भन्दाखेरि मुख्यमन्त्रीको हाबी हुने ठाउँमा
अनि त्यस्तोमा पनि त्यसो भए ढङ्ग पुग्दो रहन्छ नेताहरूलाई कि विदेश भ्रमण भएपछि मरिहत्ते अनि पछि लास्टमा बुझ्दै जाँदा।
होइन, ढङ्ग नपुगेको होइन, होइन कहिले कहिले के हुन्छ भने त्यो कुन स्तरको हो त भन्ने कुरा बुझ्नु पऱ्यो नि। त्यसमा के गर्न खोजेका छन् त, उनको चाहना के छ त भनेपछि यसले हाम्रो राष्ट्रियतामाथि
खै डाक्टर साहब, अब त्यसो भए यतैपट्टि हेर्दाखेरि चाहिँ आजको दिनमा राष्ट्रिय राजनीतिमा जे खालको परिस्थिति सिर्जना भएको छ र त्यो परिस्थिति सिर्जना हुँदै गर्दा राजाले जसरी सार्वजनिक रूपमा आह्वान नै गरे, राजनीतिक वृत्तमा शीर्ष नेताहरू अलि मौन छन्, केही नेताहरूले केही आकल झुक्कल टिप्पणीहरू गरिरहेका छन्। डाक्टर बाबुराम भट्टराईको एक खालको रियाक्सन छ, अन्यहरूको पनि फरक फरक रियाक्सन छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जेलमा हुनुपर्थ्यो भनिरहेछन्, राजावादीहरू राजालाई उचालेर परिवर्तन मास्न खोज्दैछन् भन्ने शङ्कर पोखरेलको रियाक्सन छ। जेलमा यस्ता खालका तर्कहरू डाक्टर बाबुराम भट्टराईहरूले गरिरहेछन्। अभिव्यक्तिले सीमा नाघो नियन्त्रण गर्नुपर्छ भनिरहेका छन्। एकजना राजाले बोल्दाखेरि नेताहरू थुर्र भएको हो र ठुला नेताहरू फेरि मौन बसेका छन् नि, के हो डाक्टर साहब?
ठुला नेताले एकपल्ट तपाईँलाई थाहा छ, बालेन शाहले सिंहदरबार जलाइदिनुपर्छ भन्ने खालको आशय दिँदाखेरि प्रचण्ड नारायण काजी श्रेष्ठहरूले त थुन्नुपर्छ यिनलाई भनेर एउटा सर्वदलीय भेला नै गराएको थिए, जहाँ सिके राउतलाई पनि बोलाइएको थियो भने सिके राउतले भनेकै छन्। त्यतिखेर शेरबहादुर देउपाले गणतन्त्र हो, बोल्न पाउँछन्, किन थुन्ने भन्ने कुरा गर्दैछ त रोकेको भन्ने छ भने शेरबहादुर देउपाको त्यो भनाइ त अहिले पनि कायमै होला, गणतन्त्र हो, राजाले बोल्न पाउँदैन भन्ने त छैन होला होइन। गणतन्त्रको प्रयोग राजाले गर्नुभयो भनेपछि राजाले बोल्नुभयो, तर राजाले पनि आन्दोलन गर्न पाए नि त। 7 सालको आन्दोलन त्रिभुवनले गर्दै तिमीहरू प्रजातन्त्र दिवस मनाउने गर्दैन, त्रिभुवनले राजाले गर्दै हो नि त, बुझ्नु पऱ्यो नि त। अब त्यो त शेरबहादुर देउपाले अथवा केपी ओलीले बुझे होलान् कि हामीलाई थाहा छ 7 साल पनि आन्दोलन सक्सेस, राजा भारत नगइदिएको हुन्थेन, त्रिभुवन नगइदिएको भए।
हजुर।
त्यसो भएकोले अब त्यतिखेर मैले के भनेको होला थाहा छ, राजा त्रिभुवनले त्यतिखेर सत्ताको बाजी राखेर विदेश गइदिए, जसले गर्दाखेरि प्रजातन्त्र आयो। अब नेपालको राष्ट्रियताको लागि, नेपालको देशभक्तहरूको रक्षाको लागि राजा ज्ञानेन्द्रले आन्दोलन गर्न खोज्दैछन् र त्यसमा जनतालाई सहयोगको लागि आह्वान गरेका छन्। उनले सहयोग गर्नु भने जनतालाई मात्रै आह्वान गरेको होइन, यहाँ के सोच्छ भने नेपाली जनतालाई आह्वान, उसले विश्वलाई आह्वान गरेको हुन्, संयुक्त राष्ट्रसङ्घलाई आह्वान गरेको हुन्, उनले भारतलाई आह्वान गरेको, उनले चिनलाई आह्वान गरेको, उनले विश्वमा बस्ने नेपालीहरूलाई आह्वान गरेको छन्।
हो डाक्टर साहब, अब ज्ञानेन्द्र शाहको त्यो आह्वान लगत्तै अर्का शाह बालेन शाहले पनि सामाजिक सञ्जालमा स्ट्याटस लेखेर प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट बनिसक्यो, इन्डियाले भिखारी बनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्।
नेपालको सबै हजुर
बालेन शाहले प्रधानमन्त्रीलाई यसरी सम्बोधन गरेर के लेख्दैछन् डाक्टर साहब?
हो, त्यो भने भित्रभित्रै मेयरलाई अनेक किसिमको पङ्गालाई एम्बुसमा पार्न खोज्दैछन् प्रधानमन्त्रीले भने बुझियो। अहिलेको सरकारले, सङ्घीय सरकारले बालेनलाई काम गर्नको लागि चारैतिरबाट हात बाँध्दैछन्। उनीहरूको वडा अध्यक्ष मार्फत, उनीहरूको उपमेयर मार्फत, उनीहरूको सरकारका विभिन्न विङ्सहरू जसले साझेदार रूपमा नेपाल सरकार र नगरपालिकाले मिलेर गर्नुपर्ने जस्तो फोहोरकै भयो, बाटोकै भयो, तपाईँले हेर्नुभयो, यी सबै ठाउँमा उसले सबैतिर घेरा हाल्दै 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 बालेन शाहलाई एम्बुसमा पार्न खोजेका होलान्। त्यसै भएकोले बालेन शाहले स्ट्याटस लेखे कि मलाई नेपाली मात्रै भएर त बाँच्न दिनुहोस्, किनभने त्यो यसले के भने नेपालमा नेपाली भएर मात्रै पनि बाँच्न पाइँदैन, यो स्थिति यो सरकारले गरिदियो भनेपछि सरकारलाई हिटलर प्रवृत्तिमा गयो भने एउटा पत्रकारले सोधेको क्वेसनलाई उसले घुमाउरो पाराले मलाई नेपाली भएर बाँच्न दियो भने उसलाई मात्रै होइन, उसले सिङ्गो नेपाली 3 करोड नेपालीको प्रतिनिधित्व गरेर सबै नेपालीलाई कम्तीमा प्रधानमन्त्रीज्यू नेपाली भएर त बाँच्न दिनुहोस् भन्न खोजेको। तपाईँले हेर्नुभयो भने एउटा युनिभर्सिटीको एउटा कर्मचारीले तेरो देशको बजेटभन्दा हाम्रो युनिभर्सिटीको बजेट बढी छ भनेर तिमीहरू त केही होइन भनिदिन्छ। हेर्नुहोस्, त्यसमा केही गर्न सक्दैन, एउटा ट्विट मात्रै गरेर चुप्लाएर बस्छन् भनेदेखि के छ स्थिति देशको? फेरि फ्रड भनिदियो भनेको भनेकै हो, मैले भनेको हो र त ट्रम्पले भनेको फ्रड भने किन भन्यो त भन्दा तिमीहरूले पैसा ल्याउँथ्यौ, कतिमा कमिसन खान्थ्यौ।
होइन, नेपाली भएर बाँच्ने आधार त दिनुहोस् प्रधानमन्त्रीज्यू भनेर बालेन शाहले भन्न खोज्नुको पछाडि के आजको दिनमा आधार छैन? म मेयर भने पनि बिर्सिनुहोस् भनिराख्नु भएको छ। के त्यो यो अगाडिका टसलका कुराहरूलाई लिएर यहाँ जोड्न खोज्दैछन्?
छैन, होइन, तपाईँले त उसलाई एम्बुसमा पार्न खोजिरहेछन् भने विकासको प्रक्रियामा अगाडि बढ्न खोज्छन्। त्यसलाई तपाईँलाई थाहा छ नि उनले के गरे। तपाईँलाई हेर्नुभयो भने सर्वोच्चले गरेको निर्णयको आधार टेकेर उनले 20 मिटरको बाटो बढाउन खोजे, तर त्यही सरकारले, नेपाल सरकारले के भने त्यसलाई असहयोग गर्नको लागि के पुनरावेदन गरेर त्यसलाई फेरि क्यान्सल गरेर छाड्यो, याद छ नि सर्वोच्चबाट। त्यो कसलाई चाहिँ प्रहार गरेको त बालेनसँग रिसाएको होइन। तपाईँले हेर्नुभयो भने बालेनले अरू धेरै तपाईँले फोहोर मैलाको लागि पनि नेपालको काठमाडौँलाई क्यान्सरै छ नि त, फोहोर मैला समाधान गर्नको लागि पनि अब के गर्दैछन्, निखोज सडक विभाग लेखेको देखिहाल्नुहुन्छ, देश के अरे काठमाडौँभरि सडक विभाग त्यो पोलमा लेखेको देखिहाल्नुहुन्छ, जबकि त्यो पोल त विद्युत प्राधिकरणको हो नि त। हेर्नु चाहिँ त्यसो सडक विभाग लेखिरहेछन्, यो पछि त किन गऱ्यो भने त्यो रिस फेरेको। पर यसरी रिसको आगो नफेर्नुहोस्, मलाई नेपाली भएर बाँच्न दिनुहोस् भनेपछि सिङ्गो नेपालीहरूमाथि यो गरेको छ। नेपालीहरूप्रति व्यवहार किन कसैले कसैको विरोध गर्ने बित्तिकै त्यसलाई ठिक लगाउने, तपाईँ सोसियल मिडिया त्यो नेपालीहरूलाई नेपाली भएर बाँच्न नदिनुको लागि हो नि त। तैँले
होइन, ज्ञानेन्द्र शाहले इतिहास नामेट हुने भयो, हाम्रो अस्तित्व सकियो, यी खालका कुराहरू गर्ने। बालेन शाहले अमेरिकाले करप्ट भनौ, इन्डियाले भिखारी भनौ, चिनले मान्छे गन्दैन भन्ने र प्रधानमन्त्रीलाई सम्बोधन गर्ने। शाह शाह पनि तादात्म्यता त कतै केही हुँदै छैन डाक्टर साहब।
होइन, त्यो यसो छ, बालेनले भनेको कुरा राजनीतिक होइन, उनले आफूले गरेको विकासको प्रक्रियामा मलाई रोकिरहेको छौ, त्यही भएर मलाई नेपाली भएर बाँच्न देऊ भन्ने खोजेको हो। तर राजा ज्ञानेन्द्रको कुरा त्यो राजनीतिक कुरा त्यहाँ बढी छ, किनभनेदेखि मैले त्यसै छोडेको होइन, अझै मैले कति त्याग गर्नुपर्छ भन भने पनि भनेको छ त्यहाँनिर। अनि 30 वर्षमा केही गर्न सकेनौ, जन्मिने बित्तिकै यति लाख रुपियाँ जरिमा के अरे ऋण बोकेर जन्मिनुपर्छ नेपालीहरूले, यो के गरेको भन्ने कुरा उनले भनिसकेपछि त गिज्याएको हो नि त। ए तिमीहरू त तिमीहरूले के के नै गरौँला भन्थ्यौ नि त, खोइ त खोइ त खोइ त भनेर देखाएर जनतालाई लु हेरे अब गर्दैन। अब देश बचाउनु छ, देशभक्त हामीले एउटा थाहा छ तपाईँलाई बताइदिन्छु, नेपाल देशभक्त मोर्चा भन्ने अहिले गठन भएको छ होइन। देशका सबै नागरिकहरूलाई, देशभक्त नागरिकहरूको सुरक्षाको लागि यहाँ त के छ, भारतको पक्षमा लाग्ने मान्छेहरू छन्, चाइनाको पक्षमा लाग्ने छन्, अमेरिकाको पक्षमा लाग्ने छन्, युरोपियन युनियनको पक्षमा लाग्ने छन्, तिनीहरू नै सत्तामा टिकिरहेछ नि। किन सत्तामा सिपी मैनाली जान पाउँदैनन् त? किन मोहन वैद्य जान पाउँदैनन् त? किन नारायणमान विद्युत चाहिँ सत्तामा जान पाउँदैन त भन्दा यिनीहरूले कुनै विदेशी शक्तिको साँठगाँठमा बस्न चाहेनन्, त्यो न हो कुरा त। अब त्यसै गर्दा तपाईँले के देख्नुहुन्छ भने राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ। बरु तपाईँले हेर्नुभयो भने प्रचण्ड त भारतको, प्रचण्ड भने त भारत याद आउन थाल्यो होइन, तपाईँले हेर्नुभयो भने। तर विप्लव भन्दा अहिले केही न केही गर्छन् कि भन्ने विकल्पको रूपमा मान्छेले हेरिरहेछन्। हेर्नुहोस्, माओवादी भए पनि विप्लवले केही गर्लान् कि भनेर मान्छेले हेर्न किन थालेका छन् त भन्दाखेरि उनको राष्ट्रवादी चरित्र छ क्या। हामीलाई यहाँ के चाहियो भने सिद्धान्त चाहिएन, अब हामीलाई राष्ट्रवादी चरित्र भएका क्याडरहरू चाहियो। त्यसैले मैले भनेको राजा ज्ञानेन्द्रले राष्ट्रवादी छविलाई उजागर गर्न खोजे र बालेन शाहले तपाईँले हेर्नु भएन नि, तपाईँले ग्रेटर नेपाल के अरे सुन्नु, नेपालको ग्रेटर नेपालको चित्रै राखे बालेनले होइन। त्यो सीताको जन्मको कुरा गर्दाखेरि त्यो फिल्मले यहाँ ब्यान्ड गरिदिए, फिल्म ब्यान्ड गरिदिए नि त। त्यो गरेपछि के देखियो भन्दाखेरि ल वाउ, यसले गर्दा के भने राष्ट्रवादी एउटा कोही मान्छे फिगर छ भनेदेखि काठमाडौँको मुटुको मेयर भएर बसेछ बालेन शाह भन्न त पाइयो नि त। त्यसैले राष्ट्रवादीको केमिस्ट्री मिलेको मात्रै हुनसक्छ। राजा ज्ञानेन्द्र र बालेनको कुरा नभए पनि तर राष्ट्रवादी शक्ति त हो। राष्ट्रवादी शक्तिले अराष्ट्रिय तत्त्वहरूलाई होइन, राष्ट्रघाती तत्त्वहरूलाई है, राष्ट्रघाती तत्त्वहरूलाई उनले के गरे भनेदेखि को विरुद्धमा दुइटै एक भएर दुइटैको आवाज आयो। जो देश बेचुवा छन्, जो विदेशीको आइएनजीको पैसा ल्याएर कमिसन खान्छन्, जसले धर्म परिवर्तनलाई विदेशसँग पैसा माग्छन्, जसले हेर्नुहोस् है नेपालको अस्तित्व मिटाउनको लागि, नेपालको संस्कृति रीतिरिवाज परम्परालाई उछिटो काट्नको लागि हेर्नुहोस् है यहाँनिर पैसा खाएर डलर खाएर नाटक बनाउँछन् अथवा तपाईँले विभिन्न पुस्तक लेख्छन् अथवा विभिन्न किसिमको कार्यपत्र लेखेर त्यसबारेमा बहस चलाउँछन्, त्यस्ता मान्छेबाट सचेत हुनुपर्छ।
हजुर।
हामी नेपालीहरू थोडा खाना बनारस रहना, यतिमै हामी रमाउन सक्छौँ। हाम्रो स्वर्ग हो देश, हामी आफ्नो सुनको कचौरा हो हामी, तर सुनको कचौरा लिएर अरूसँग भिख मागेर हिँड्नुपर्ने अथवा बालेनले भनेअनुसार भारतले भिखारी भनिदियो भन्नुभयो तपाईँले, फ्रड भनिदियो, यो सबै लिएर के देखिन्छ भने है नेता, हाम्रा नेताहरू त सबैभन्दा गए गुज्रेका विदेशीको इसारामा चल्ने, रिमोटबाट चल्ने कठपुतली रहेछन्।
डाक्टर साहब जस्तो
यी दुइटैको कुराले, राजाको कुराले र बालेन शाहको कुराले नेपालका नेताहरू, अहिलेसम्म हामीले बनाएका नेताहरू त कठपुतली रहेछन्, विदेशी इसारामा चल्ने। त्यो जसले कठपुतली बनायो त्यसको त्यहाँ सत्ता चेन्ज हुँदा यहाँ यिनीहरूको हविगत हुने। जस्तै काङ्ग्रेस अहिले कठपुतली बनाएकोहरूको हविगत मोदी आउँदा धोती र टोपी भयो नेपालमा। उतातिर ट्रम्प आएपछि अमेरिकाको पुरानो सत्ताले बनाएको यहाँका जुन छ नि यहाँका हलीहरू, तिनीहरूको पनि धोती टोपी हुने स्थिति भयो। यसले गर्दाखेरि हाम्रो नेताहरू त विदेशीको हली रहेछन् त, हामीलाई विदेशीको हली आवश्यक छैन। बरु धेरै राजा पाल्नुभन्दा एउटा राजा ठिक भनेर मैले भनेको होइन, सोसियल मिडियाभरि मान्छेले भन्दैछन्।
त्यो एउटा परिस्थिति छ डाक्टर साहब। आजको दिनमा चाहिँ ज्ञानेन्द्र शाह लगत्तै हिमानी शाहको कुराहरू, हिमानी शाह लगत्तै बालेन शाहको कुराहरू, बालेन शाहको पनि फेरि 24 घन्टाको अन्तरालमा दुईटा स्ट्याटसहरू आए। एउटा अमेरिकन राष्ट्रपति डोनाल्ड जे ट्रम्पलाई सम्बोधन गरेर आयो।
ट्रम्पले
डोनाल्ड ट्रम्पलाई सम्बोधन गर्ने क्रममा उनले thank you for making us realize our country is better than yours भनेर उनी अगाडि बढे। अनि फेरि हाम्रो प्रधानमन्त्रीलाई सम्बोधन गरेर अघि हामीले चर्चा गरेको विषय पनि उल्लेख गरे। के हो डाक्टर साहब, बालेन शाहले यो दुईटै कुराहरू मार्फत अहिले के विषय पोख्त छताछुल्ल बनाउन खोजिरहेको छ?
यसको यो छचाचुल्लो भन्दा पनि जनताको आवाज बोलिरहेका छन्। समग्रमा हेर्दा यदि जन्मसङ्ग्रहै भए पनि हेर्नुहोस्, तपाईँले भने दुईवटा विकल्प बनिरहेछ। हामी राष्ट्रवादीहरूको लागि चाहिँ एउटा के छ भनेदेखि नि, ल जन्मसङ्ग्रह भएर कार्यकारी राष्ट्रपति कि सेरेमोनियल किङ सहितको कार्यकारी प्रधानमन्त्री भन्ने कुरामा जन्मसङ्ग्रह भयो भने, राजा भयो भने राजा ज्ञानेन्द्र ठिक छँदैछन्, वाह वाह भइहाल्छ। कार्यकारी राष्ट्रपतिको कुरा आयो भने पनि बालेनलाई उठाएर भए पनि नेपाली जनताले कार्यकारी राष्ट्रपति पनि बालेनलाई नै बनाउँछन्। यस्तो गतिविधि भन्दा दुइटै विकल्पमा राष्ट्रवादीको हाबी हुनुपर्छ है। कार्यकारी राष्ट्रपतिकै पहल आयो भने पनि बालेन त्यसलाई तयार हुनुपर्छ, एउटा पिलर बनिरहनुपर्छ जसको उनको गतिविधि। यो दुइटा तपाईँले स्ट्याटस भनेपछि मेरो दिमाग झट्ट यो आयो भने अब दुइटै हातमा लड्डु छ जनताको, नेपाली जनताको हातमा दुइटै हातमा लड्डु छ। यदि कार्यकारी राष्ट्रपति भयो भने बालेन ठिक छन् भन्ने कुरा आउँछ, यदि होइन राजा चाहियो भने राजाको आउने जन्मसङ्ग्रह आयो भने राजा ज्ञानेन्द्र छन्, त्यस पछाडि हृदयेन्द्र छन् भन्ने कुरा आउँछ। हेर्नुहोस्, भनेपछि दुइटै हातमा नेपाली राष्ट्रवादीहरूको अथवा देशभक्त नेपाली नागरिकहरूको दुइटै हातमा लड्डु भयो अब भन्ने यो स्ट्याटस यो बिचको एक हप्ता बिचको यहाँ गतिविधिहरूले देखिएको छ।
अब आजको दिनमा बालेन शाहले डोनाल्ड ट्रम्पदेखि केपी शर्मा ओलीसम्मलाई कुराहरू उल्लेख गर्ने, ज्ञानेन्द्र शाहले नेपाली जनता हो अब साथ दिनुहोस् भनेर आह्वान गर्ने, त्यति मात्र होइन, हिमानी शाहले पनि राष्ट्रका लागि केही गर्नुपर्ने बेला आयो भनेको परिस्थिति छ। अब हिमानी शाहले ज्ञानेन्द्र शाहले मुख खोले लगत्तै फेरि उहाँको पनि यो आह्वान आउनुको पछाडिको कारण चाहिँ के छ डाक्टर साहब?
हिमानी शाहले यो भनेको चाहिँ पुरानो हो, पहिले नै भनेको थियो उहाँले, बेला आइसक्यो भनेर एउटा कार्यक्रममा भन्नुभएको, त्यही कुरा अहिले फेरि रिपिट गरेर भाइरल भएको मात्रै हो, आजै भोलि भनेको चाहिँ होइन त्यो। हेर्नुहोस् है त, उहाँले भनेको भाषा त्यही त त्यो भनेको छ, त्यो उहाँले पहिले भन्नुभएको हो।
सबैजना एक हुनु पर्यो राष्ट्रको लागि।
त्यसले उहाँले पनि के चाहिरहनु भएको छ भनेदेखि उहाँले हिमानी ट्रस्ट खोलेर जुन सामाजिक कामहरू गरिरहनु भएको छ, गाउँघर त बुझ्नु भएको छ नि त उहाँले पनि।
हजुर।
मैले गाउँघर बुझेर यति सोबर होइन, राज परिवारभित्र एउटा महिला यति सोबर महिला, यति सज्जन महिला, त्यो त गौरव के अरे भाग्यमानीले मात्रै पाउँछ क्या। हामी नेपालीहरू त भाग्यमानी छ। कम्तीमा राज परिवारको फेरि संस्था पुनर्स्थापना भयो भने हिमानी शाह जस्तो मान्छे पनि त्यहाँ ब्याकडोरमा बसेर देशको लागि असल मानिसहरूको लागि असल काम गर्छन् भन्ने त छ नि सबैलाई। त्यसो गर्दाखेरि उनले पनि बेला बेलामा यस्तो कुराहरू भन्नु मात्रै उनले त आफ्नो व्यक्तिगत स्वार्थलाई भनेकै छैन, सिङ्गो नेपालीहरूको अस्तित्वको लागि उसले भनेको छ भने यो त हामीले गौरव गर्नुपर्ने कुरा छ। त्यसैले मैले के भने थाहा छ तपाईँलाई, राजा हृदयेन्द्र हुन्छन्, ज्ञानेन्द्र पछाडि हृदयेन्द्र आउँछन्, अनि राजमाताको रूपमा हिमानीले पनि चलाउन सक्ने क्षमता चाहिँ उनको छ है भनेर मैले तपाईँलाई भनेको थिएँ। भनेपछि अहिले के देखियो तपाईँलाई मैले बताइदिएँ। अब अघि मैले के भनेको थिएँ, हाम्रो दुइटै हातमा लड्डु भनेको थिएँ। अब तपाईँले के भने हाम्रो तिनै कोणबाट भनेको मतलब के भनेदेखि यदि राजदरबार स्थापित भयो भने राजा ज्ञानेन्द्र त आए आए, तर राजदरबारभित्र चलाउने एउटा राम्रो खुबी भएको व्यक्ति महिला जुन हृदयेन्द्रको लागि हिमानी पनि तयार छिन् भने दोस्रो पनि आयो त्यहाँभित्र। हेर्नुहोस्, तेस्रो राष्ट्रपतिको भयो भने पनि विकल्पको रूपमा बालेन शाह आए, अथवा कार्यकारी प्रधानमन्त्री पनि बालेन शाह हुने भए र सेरेमोनियल किङ पनि ज्ञानेन्द्र राजा अथवा हृदयेन्द्र हुने भनेपछि के छ भने यही तिनवटाको सेरोफेरोमा देश केही वर्ष लग्यो भने ज्ञानेन्द्र शाह, हृदयेन्द्र शाह, हिमानी र बालेन शाह यिनीहरूलाई नै
हजुर।
राज संस्थाको एकातर्फ र जनप्रतिनिधिको एकातर्फ दुईटालाई मिलाएर लग्यो भने, टिम बनाएर गयो भने हाम्रो के हुन्छ हेर्नुहोस्। एउटा अम्लोले यसरी हानेर हुँदैन विश्वलाई हान्दाखेरि, दुईवटा अम्लोले मात्रै हान्नु, यसरी पाँचवटा यसरी मुक्का बनाएर हान्यो भने प्रहार हुनसक्छ।
हजुर हजुर।
त्यसैले म के भन्छु, बालेनको शक्ति, हर्कको शक्ति, हर्क साम्पाङको शक्ति, गोपाल हमालको शक्ति, राज संस्थाको शक्ति र यहाँको देशभक्त नेपाली नागरिकहरूको शक्ति, यो सबैको पाँचवटा कुराले तपाईँले हेरेर झ्याप्प यसरी हान्नुभयो भने देश वास्तवमा कायापलट गर्न सक्छ। यहीँ हामी नेपाललाई स्वर्ग छ, स्वर्गको अनुभूति दिलाउन सकिरहेको छैनौँ। हाम्रो देश स्वर्गै हो, यसलाई स्वर्गको अनुभूति दिलाउन सकिरहेको छैनौँ। तर मैले भनेको अघि पाँचवटा कुरा, राज संस्था, बालेनको शक्ति, हर्क साम्पाङको शक्ति, गोपाल हमालको शक्ति र देशभक्त नेपाली नागरिकहरूको, नेपाल देशभक्त मोर्चाको शक्ति, यो पाँचवटा शक्ति एक ढिक्का भएर अगाडि हिँड्यो भने यसले नेपाललाई स्वर्ग, नेपाल स्वर्ग भनेर किताबमा मात्रै छ, व्यवहारमा पनि यसलाई स्वर्ग अनुभूति गराउने काम गराउन सक्छ। होइन, अहिले पनि हामी अब राजालाई थुन्नुपर्छ भनेर बोल्नु भनेको त त्यो प्रवक्ताले बोल्नु, जसले प्रवक्ताले बोल्यो भन्नु तपाईँले, तिनले चाहिँ केपी ओलीको हजुरिया गरेको, उनले चाहिँ केपी ओलीको हजुरिया गरेको, डाक्टर बाबुराम भट्टराईले त भारतको हजुरिया गरेको।
जेलमा हुनुपर्थ्यो। अब यस्तो अभिव्यक्तिले सीमा नाग्यो, सरकारले नियन्त्रण गर्नु पर्यो भन्ने कुराहरू आयो।
तपाईँकै अभिव्यक्तिको कुरा नियन्त्रण भएको छैन, तपाईँले के भन्नु एकपल्ट भाषण गरेर क्यान्टोनमेन्टको पैसा खाएको धेरै देखेँ म छोडेको पार्टी भन्नुभएको छ, खोइ कारवाही गर्न सकेको? त्यही पहिले सुरु पहिले आफूले मुखबाट निक्लेको बोलीलाई गर्नु, क्यान्टोनमेन्टको पैसामा धेरै भ्रष्टाचार भएको देखेँ अनि मैले पार्टी छोडेको भन्ने त्यही बाबुराम भट्टराई हो कि अर्को बाबुराम भट्टराईले बोलेको अहिले? त्यही होला होइन त बोल्ने मान्छे, त्यही बाबुराम भट्टराई त हो जसले चाहिँ क्यान्टोनमेन्टको पैसा धेरै खाएको देखेर मैले छोडेँ पार्टी भन्ने
त्यही बाबुराम भट्टराईले 10 वर्ष अगाडि राजालाई जेलमा हाल्नुपर्छ पनि भनेका छन्।
हो। त्यसरी भनेका छन्। हेर्नुहोस् है त, अब बेला बेला भन्छन् हाल्नुपर्छ भन्छन्, तर अहिले के छ भने तपाईँले हेर्नुभयो भने राजा ज्ञानेन्द्रले यति बोलिदिनु भयो नि, त्यो पनि धेरै हिम्मत गरेर, किनभने 7 साल फागुन 7 गतेको जुन राजा फागुनको जुन 1 गते जुन सम्झौता भयो त्यो कार्तिक के अरे त्यो तपाईँले हेर्नुभयो भने राजा जुन गयो नि त्यतिखेर
कार्तिक 21 2007 मा।
21 गते 22 गते त ज्ञानेन्द्र राजा बनाएको थियो नि त्यतिखेर हो, त्यो त्यतिखेर जुन गयो नि त्यो फिल अब मैले पनि केही नगरी भएन, 7 गतेकै दिन पारेर उनले त्यो भने नि। त्यतिखेर राजा ज्ञानेन्द्र, राजा त्रिभुवनले, मेरो जिजुबुवाले अथवा उहाँले के गर्नुभयो भनेदेखि नेपालको जनतालाई प्रजातन्त्रको लागि लडिदिनु भयो, अब म नेपालको राष्ट्रियता बचाउनको लागि लड्नुपर्ने आवश्यकता भयो भन्ने भएर उहाँ लड्नुभयो। यो त अब सबैले सहयोग गरिरहेका छन् मान्छेहरूले। अब हो त्यो त किन सहयोग कसरी गर्ने भन्ने मान्छे जुरमुराइरहेको होलान्, तर सहयोगको स्पिड अलिक बढ्नु पर्थ्यो, त्यो चाहिँ बढ्न सकेको छैन। राष्ट्र संस्थावादीहरू, देशभक्तवादीहरू एक ठाउँमा हुन चाहिँ आवश्यक छ, होइन भने त फेरि के हुन्छ, केही हुनेवाला छैन। फेरि राजाले बोल्नुभयो त खोइ त भन्ने कुरा आउँछ। त्यसैले सबै एक ठाउँ चाहिँ आउनु पर्यो भन्ने लाग्छ।
डाक्टर साहब, जस्तो बालेन शाहले अमेरिकन राष्ट्रपतिलाई मेन्सन नै गरेर जे खालको उनले स्ट्याटस लेखे, we are poor because our people are leaving our country भन्दै, र अन्तिममा उनले ban rest of the world from your country and let the world grow भन्दै, अब उनले यो कुराहरू आफ्नो देशबाट बाँकी विश्वलाई प्रतिबन्ध लगाइदिनुहोस्, संसारलाई बढ्न दिनुहोस् र तपाईँ गरिब हुनुहुन्छ कि तपाईँका मानिसहरूले तपाईँको देश बनाउन सक्दैनन्, यी खालका कुराहरू गरेर लेजी पिपुल भन्दै के कुराहरू उनले त्यहाँनिर उल्लेख गर्न खोजेका हुन् डाक्टर साहब यसरी?
यसो त्यो चाहिँ के छ भनेदेखि तपाईँले जुन किसिमले फर्काइदिनु भयो नि त्यसपछि मान्छेको राष्ट्र त बढ्यो क्या, मान्छे फर्केर आखिरी आफ्नै गाउँ आउनुपर्ने भयो भनेपछि त मान्छेले त बेकारमा हामी गएको रहेछौँ होइन, अमेरिका अमेरिका भनेर गयौँ, तर फर्केर आउनु परेपछि त अब राष्ट्रपति राष्ट्रिय भावना विकास हुने भयो नि त। अमेरिकाबाट धेरै मान्छे यहाँ फर्केर आउनुपर्ने भएपछि के ठेगाना अरू देशले पनि फर्काइदिएला भनेर मान्छेहरू अब जस्तै कोरोना घटनाले धेरै फर्केर आएका जस्तै यो ट्रम्प चाहिँ एउटा कोरोनाको घटना जस्तै भयो क्या, ट्रम्पको उदय, मान्छे धेरै फर्केर आउनुपर्ने स्थिति भयो, देश आफ्नो देश जानुपर्ने स्थिति भएको छ। यसले गर्दाखेरि राष्ट्रियताको भावना चाहिँ मान्छेहरूमा बढेर गएको छ।
हजुर।
राष्ट्रिय भन्यो भने हुन त ट्रम्पले आफ्नो राष्ट्रियताको कुरा गरेछन्, हामी आफै बनाउँछौँ हाम्रो देश भनेका छन् होइन। अब तर विदेशीहरूले कति गएर विदेशका थिङ्क ट्याङ्कहरूलाई कति लगेर त्यहाँ राखेर उनीहरूले विकास गरेको भन्ने कुरा त छ।
तर ट्रम्पले व्यापारिक दिमागबाट सोचेर नाफा घाटा सोचेर गरिरहेछन् हेर्नुहोस्।
हजुर।
तर ट्रम्पको त्यो स्वतन्त्रता त छ नि, ट्रम्पलाई भोट हाल्नेहरूको प्रतिनिधित्व उसले गर्दैछ नि त। त्यसले गर्दा नेपालीहरू आएपछि उसले त्यो लेखे, हामीलाई तपाईँले हामीलाई ग्रो गर्नको लागि, हामीलाई अगाडि बढ्नको लागि तपाईँले एउटा शिक्षा दिनुभयो त्यो घटनाले।
हो, अब ट्रम्पलाई पनि मेन्सन गरेन नि, यहाँनिरको हाम्रो प्रधानमन्त्रीले नेपाली भएर बाँच्ने आधार दिनुहोस्, म मेयर भएको बिर्सिनुहोस्, यो कुरा उल्लेख गर्नुको पछाडि चाहिँ जसरी बालेन शाहलाई लिएर विभिन्न कहिले महेश बस्नेत, कहिले कसले कहिले कसले सामाजिक सञ्जाल मार्फत अथवा अभिव्यक्ति मार्फत पनि आलोचना गरिराख्ने, प्लस कतिपय परिस्थितिमा बालेन शाहले गर्न लागेका काम उप एमालेका पार्टी पङ्क्तिहरूले खेदो खन्ने, त्यो कुराहरूलाई लिएको भएर यहाँ उनले यसरी त्यो उल्लेख गरेका हुन्।
हो, त्यो मैले भने उसलाई चारैतिरबाट एमालेवालाहरूले एम्बुसमा पार्दैछन्, काम गर्न रोकिरहेको छन्, अगाडि बढ्नै दिँदैनन्, बजेटमा उ के अरे अगाडि बढ्न पास गर्न नदिने यस्तो कुरा भइरहेको छ। जसले गर्दा तपाईँले हेर्नु सूर्य थापादेखि लिएर महेश बस्नेतदेखि सबै मान्छेहरूले उनले अब यिनी कुनै छिटै जेल पर्दैछन् भन्ने भन्छन् तिनीहरूले, सुन्नुभएको छ नि त, बालेन छिटै जेल पर्छन्, बालेन छिटै जेल पर्छन् भन्छन्। अनि जेल हाल्नको लागि चाहिँ यिनीहरू राजनीति गरे हो नि त। त्यसो भए दुर्गा प्रसाईलाई जेल हालिदिने हेर्नुहोस् फेरि त्यहाँनिर हालिदियो नि त, एउटा के भनेको आधारमा भनिदिएकै आधारमा हालिदिने हो त, हाल्ने होइन नि त। अब त्यो दुर्गा प्रसाईलाई जेल हालिदिए हेर्नुहोस्। अब त दुर्गा प्रसाई त फेरि अस्ति दमकमा कार्यक्रम गरिसकेपछि उसले त मेरो तपाईँ के अरे अब 17 गते पोखरामा कार्यक्रम गर्दै हुन्छ उहाँले। यो सबै हेर्दा के देखिन्छ भने अब तपाईँले जेल हाल्छु जेल हाल्छु भन्दाखेरि कतै जेल हाल्छु जेल हाल्छु भन्दा भन्दै तपाईँहरू आफै त जेल पर्ने होइन भन्ने पनि शङ्का छ क्या यहाँनिर मान्छेलाई। त्यसैले यो चाहिँ मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा बुझ्नुहोस्। तपाईँहरू जेल हाल्न जन्मेको होइन, सूर्य थापाजीले पनि भनिदिनुहोस्, महेश बाबु तपाईँ अरूलाई जेल हाल्न जन्मिनु भएको होइन, तपाईँ देशको विकास गर्न जन्मिनु भएको
होइन, यहाँ त अभिव्यक्तिलाई लिएर बडो रस्साकसी चलो डाक्टर साहब। संसदमा पनि हनुमान र हिटलर, तानाशाह यस्ता खालका कुराहरूका विषय चाहिँ जोडियो। तर एउटा विषय बताइदिनु त, यही संसद त्यहाँ भारतमा नेपाली विद्यार्थीको मृत्यु भएको विषयमा लिएर कत्रो रस्साकसी, भलै त्यस पछाडिका घटनाक्रममा अहिले यहाँसम्म विकसित भयो। अर्को एउटा घटना यही बिचमा जोडियो कि पोखरामा जुन बेलुन ब्लास्ट भयो, त्यहाँ त त्यो बेलुन बेच्ने व्यक्ति पो मुद्दा खेप्नु परिरहेको रहेछ बिचरा। के हो कि उसले बेलुन बेच्नु नै गल्ती भयो, त्यसले बेलुन नबेचेको भए त्यो बेलुनमा त्यहाँ हावा हुँदैन थियो, त्यो हावा नभएको भएदेखि त्यति बेला ब्लास्ट हुँदैन थियो, त्यो ब्लास्ट नभएको भएदेखि नेताहरू घाइते हुँदैन थियो।
होइन।
के हो डाक्टर साहब?
होइन, त्यो त्यसमा चाहिँ कुन कुन ग्यास हाल्ने भन्ने कुरामा चाहिँ अर्को ग्यास पनि छ नि त, उड्ने ग्यास हुन्छ नि त, दुईवटा ग्यास छ होइन। त्यसमध्ये उसले चाहिँ त्यो नहालेर किन हाइड्रोजन हाल्यो, सस्तो भएर हालेको हो कि त्यो महँगो पर्ने भएर नहालेको हो कि त्यो ए अनि त्यसो भएर भएन नि त।
ए बाबा, उसलाई त बेच्नु छ।
कुन ग्यास हाल्यो भन्ने कुरा त त्यो थाहा दिएन नि त मान्छेलाई। यो ग्यास हालेको छ भने थाहा दिनुपर्छ कि तपाईँकोमा यो ग्यास हालेको छ, यसको यस्तो यस्तो डिमेरिटहरू छ भने जानकारी दिनुपर्छ।
त्यसो भए अहिले यी पार्टी प्यालेस पङ्क्ति बर्थडे मनाउने, यी ठाउँ ठाउँ बाटोमा बेच्ने, यी सबैले यो ग्यास हालेको छ भन्दै भन्छ नि त डाक्टर साहब।
होइन, त्यो त तपाईँले हेर्नु हो, त्यो त तपाईँले के भने त्यो आगोबाट बचाउनु पर्ने थियो नि त, आगो थियो भइरहेको थियो नि त। तपाईँले हेर्नु त्यसको गल्ती कसको थियो भनेदेखि उद्घोषकको गल्ती हो भन्छु म। त्यहाँ उद्घोषकले के गर्ने, पहिले रिमोट दाबेर त्यो बत्ती बाल्न लगायो, त्यो झुर्र बलिरहेको बेलामा एकछिन त्यो सबै निभिसकेपछि फेरि त्यो बेलुन ल्याउन लगाएको भए केही घटना हुन्थेन। तर त्यो बलिरहेकै छ, निभ्ने बाँकी धिब्दै गएर आउँदैछ, तर उसले चाहिँ छिटो छिटो अर्को एउटा केक भन्दैछ नि फेरि, अनि यो बाँकी रह्यो, बेलुनको बाँकी रह्यो भने बेलुनको लागि यसो छिटो ल्याउनुहोस् ल्याउनुहोस् भनेर बोलाएर अनि त्यो ल्याउँदाखेरि त्यो ल्याउने क्रममा त्यो यता बलिरहेको ठाउँको त्यो झिल्को परेपछि त्यो विस्फोट भएको। भनेपछि त्यो त के छ भने उद्घोषकले टेक्निकल नलेज नभएको मान्छे, त्यसकोबाट त्यो त्यसभित्र हालेको हाइड्रोजन हो, यो त्यो आगोको झिल्का लगायो भने यो पड्किन्छ भन्ने कुराको नलेज नभएको मान्छेले प्रविधि प्रयोग, नलेज नभएको मान्छेले प्रविधि नयाँ प्रविधि गर्न खोज्दाखेरि कहिलेकाहीँ मोटरसाइकल हाँक्न नयाँ नयाँ सिक्ने मान्छेले गर्दाखेरि दुर्घटना भयो जस्तै हो त्यो। किन अब मोटरसाइकल हाँक्न सिकेको छैन हाँक्यो
अनि त्यस्तो थियो भने त्यो बेलुन बेच्ने मान्छेलाई चाहिँ किन मुद्दा चलाएको, त्यो जसको गल्ती छ त्यसलाई किन नचलाएको?
हो। यो त हास्यास्पद, यो हास्यास्पद हो। किन उसले चाहिँ ट्रायल के गर्यो भनेदेखि सरकारले यो कतैबाट कुनै षड्यन्त्र हो कि भनेर खोज्नको लागि मात्रै गर्थ्यो र तपाईँले अदालतले उसलाई दैनिक हाजिरीमा छोडिदिइसकेको छ त, अदालतले उसलाई दैनिक हाजिरीमा गर्ने गरी छोडिदिएछ। अब त्यो यसो भने किन यो भित्र कुनै उसको चाहिँ कुनै लिङ्क कतै छ कि, किन एउटा त्यो मान्छेको लिङ्क कुनै बाहिरी शक्तिसँग छ कि, तपाईँले भन्यो भने त्यहाँनिर केपी ओली पनि आउनु खोजेका थिए, क्यान्सल भएको के के भन्दैछ नि मान्छेहरूले, त्यो कुनै लिङ्कबाट त्यो चाहिँ त्यस्तो ग्यास हालेको हो कि भन्ने अझै भेरिफाई गर्नको लागि मात्रै त्यसलाई उ गरेको हुन्। तर यो जब भेरिफाई गरिसक्छ त्यो होइन रहेछ, उसले चाहिँ नाफा कमाउनको लागि यो हाइड्रोजन हालिदिएर त्यो अर्को लिथेनियम नहालिदिएको भन्ने कुरा भइसकेपछि अनि त्यो पुलिसले पनि त्यो छोडिदिन्छ। अब त्यो त के अरे सुरुमा शङ्का लाग्ने ठाउँ त सबै ठाउँमा उसले हात त हाल्नु पऱ्यो नि प्रहरीले, होइन र?
त्यसैले प्रहरीलाई शङ्का लाग्ने ठाउँमा सबै ठाउँमा हात गरेर उसले भेरिफाई गर्छ, उसले फोन कहाँ कहाँ गर्छ के गर्छ भाइ ट्रेस गर्छ, एक महिनाभित्र उसको फोन कहाँ कहाँ भएको थियो हेर्छ। अनि यता अनि बा कुनै भन्ने आपराधिक समूहसँग उसको सम्बन्ध रहेछ भनेर देखियो भने त अप्ठ्यारो हुन्छ नि त। अनि मैले उसले त्यो लिङ्कबाट के नयाँ कुरा पत्ता लगाउन सक्छ। अब त्यसको लागि तत्काल गरेको कुरालाई अब हामीले हावा गरिदिनु भने पुलिसले जे गरिरहेको छ अनुसन्धान गरिरहेछ, मलाई लाग्छ नेपाल पुलिस सक्षम छ। उसको ब्याकग्राउन्ड के हो भने पत्ता लगाइसकेपछि उसको ब्याकग्राउन्डमा कुनै खोट देखेन भने सजिलै छोड्न सक्छ। त्यसैले हामी अहिले आत्तिनु भएन। प्रहरीलाई यति ठुलो घटना भएको छ, मैले त भनिसकेँ उद्घोषकले हतार गर्दा भएको यो होइन, प्राविधिक ज्ञान नभएको मान्छे मोटरसाइकल हाँक्न नजान्ने मोटरसाइकल हाँके जस्तो भयो, यो पनि हो। अब तर त्यसमा चाहिँ मैले चाहिँ नजिकबाट बुझिसकेको छु के भने त्यो विशुद्ध कुनै होइन, त्यो प्राकृतिक दुर्घटना मात्रै हो।
खैर अब त्यो घटना एउटा घट्यो, तर त्यही बेलामा घटेको अर्को घटना चाहिँ प्रकरण पछाडिका जे विषयहरू बाहिर आइरहेका छन् कि भाजपाका नेताका छोरा रहेछन् ती, र त्यस पछाडि खास दबाब सिर्जना गर्न पनि नेपालको राज्य पक्ष त्यतिले चाहिँ सकेन। भलै पछि सर्वसाधारण विद्यार्थी समुदाय सबै जागृत भइसके पछाडि अनि बाध्य भएर यसो टिप्पणी गरे जस्तो मात्र गरिदिएको हो, यी खालका आरोपहरू चाहिँ सामाजिक सञ्जाल मार्फत आइरहेका छन्। र यो घटनाक्रममा सरकारले देखाउनु पर्ने तदारुकता कस्तो थियो? स्वयं सत्तामा रहेकै कतिपय दलका नेताहरू सक्छौ भने हेलिकप्टर लगा उडिसाबाट विद्यार्थी ल्याऊ, चन्द्र भण्डारीको यो खालको कुराहरू पनि थियो, अन्यले पनि कैयन टीका टिप्पणी गरेको पनि देखियो डाक्टर साहब। यो घटना प्रकरणमा सरकार एक स्टेप पछाडि पर्नु परेकै हो, के लाग्छ हजुरलाई?
होइन, यसो छ, सबैले सरकारले दुईजना मान्छे पठाएकै हो, त्यो पठाएको ट्विट गरेको छ प्रधानमन्त्रीले, त्यसले प्रधानमन्त्रीले गर्ने त्यही हो, त्यहाँको ऊ आफै कुदेर जाने कुरा आएन होइन। प्रधानमन्त्रीले राजदूतावासबाट के दूतावासबाट मान्छे पठाएकै छन्, त्यो मान्छे पठाइसकेपछि उनीहरूले भटाभट माफी माग्ने स्थिति गरेको पनि छ, हेपेर बसेको छन्, सबैले माफी मागिरहेको छ त्यहाँ हेर्नुहोस्।
हजुर।
अनि त्यहाँको विद्यार्थीले सपोर्ट गरेछ र बोर्डर एरियामा नेपालको प्रहरी आर्मीहरू जुन छ नि, नेपालको विङ्सहरू सुरक्षा निकायहरू गएर विद्यार्थीहरूलाई रिस्क्यु गर्ने, विद्यार्थीहरूलाई हेल्प गर्ने कामहरू गरेका छन्, गएर त्यहाँ कहाँ लगाउनुपर्छ के गर्नुपर्छ भनेर। अब यहाँ नेपालमा आइसकेपछि नेपालले गर्ने भने त्यो नेपालमा आइसकेपछि नेपालले गर्ने काम गरिरहेछ। त्यसले गर्दा यो नेपाल सरकारले केही गरेन भन्ने होइन, तर त्यो युनिभर्सिटीले गल्त गर्दाखेरि तिनीहरूले चाहिँ समयमै प्रहरीलाई जानकारी दिनुपर्थ्यो, त्यहाँ दिएनन्। त्यसले गर्दा त्यो भारत सरकार पनि बदनाम भयो अलिकति, किनकि उनीहरूले त्यो युनिभर्सिटीको गल्ती हो। यसमा युनिभर्सिटीले पुलिसलाई जानकारी गराएको भए यो घटना हुन्थेन।
हजुर।
युनिभर्सिटीले समयमा पुलिसलाई जानकारी गराएन, जसले गर्दा बिच उसको आत्महत्या गर्नुपर्ने स्थिति भयो। तर यो एउटा नमुना मात्रै हो, यस्तो धेरै घटनाहरू हुन्छन्। त्यसले गर्दा हामी संवेदनशील हुनुपर्छ। हामीले पढ्न पाइयो भन्दैमा होइन त्यहाँको प्रशासन उयोहरूलाई चाहिँ अलिकति नथर्काएसम्म हुँदैन। अब तिमीहरूको बजेटभन्दा तिम्रो देशको बजेटभन्दा हाम्रो के अरे युनिभर्सिटीको बजेट बढी छ, हामीले तिमीलाई सित्तैमा पढाएको छौँ भने यसरी जुन भनेको छ ती महिलालाई त्यहाँको गभर्मेन्टले कारवाही गर्नु पर्यो, बल्ल तिनीहरू चेत हुन्छन्। अब त्यो कारवाही गर्छै गर्दैन त अब पाइपलाइनमा छ।
हजुर।
ती त्यस्ता भन्ने मान्छेहरूलाई माफी मागेर मात्रै हुँदैन, तिनीहरूलाई कारवाही गरेर त्यहाँबाट हटायो भनेदेखि बल्ल हाम्रो सन्तुष्टि हुन्छ। होइन भनेदेखि भारतमा पढ्न नजानुस् भन्न हामी बाध्य हुन्छ।
अब त्यहाँ पछि केही विद्यार्थीहरू त गएको कुराहरू पनि आयो। अब आगामी दिनमा जे खालको हेपाई, सम्भवतः बालेन शाहको स्ट्याटस त्यही भएरै थियो होला, हाम्रो युनिभर्सिटीको बजेट तेरो देशको बजेटभन्दा धेरै छ भन्ने कोणबाट जुन खालको कुराहरू गरेपछि सम्भवतः बालेन शाहको यो भिखारी शब्द त्यही भएर जोटिएको डाक्टर साहब।
भिखारी भनेको त्यही भनेको हो। त्यहीँबाट मैले अघि पनि त्यही भने हो, त्यो उसले तिम्रो यसो भन्छ तिमीलाई भिखारी बनाइदिइसक्यो, अनि भिखारी भनेर भन्नु त भएन। ए भारततिरबाट भिखारी भन्छन्, उताबाट तिमीलाई फ्रड भन्छन्, के हो त यो भन्दाखेरि त गरेकै त्यही छ। अनिखेर ठिकै भनेको त अनिखेर।
डाक्टर साहब, अनि जस्तो अब अहिले नेपालमा जुन खालको एउटा फेज छ 50-52तिरबाट धर्मका विषयलाई लिएर 62-63 पछाडि र अब अमेरिकन राष्ट्रपतिले अहिले आएर पनि 20 मिलियन this is fraud भनेर त्यो खालका कुराहरू गरिदिने, त्यो घटनाक्रम चाहिँ एकपछि अर्को गरेर सार्वजनिक हुँदै जाने, धर्मसँग सम्बन्धित विषयका कुराहरू, सङ्घीयता कार्यान्वयनलाई दिएका पैसाका कुराहरू यो सार्वजनिक हुने र यही बेलामा राजाले देशवासीहरू हाम्रो त इतिहास नामै टुनी भयो, अब मलाई साथ दिनुहोस् भन्ने, यो तिनवटै घटना पछाडि कतै केही तादात्म्यता छ डाक्टर साहब?
त्यो त यस्तो हो, तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ हामी के भन्छौँ भने हाम्रो पण्डितजीहरूले 82को असारसम्ममा राजा आउँछन् भनेर ठोकुवा गरेर भन्दैछन्। यता हेर्नुहोस् है, त्यसको लागि त वातावरण बन्नु पऱ्यो नि त।
हजुर। अँ
युवराज के अरे ज्ञान दिपेन्द्र राजा नै हुँदैन भने हामी केटाकेटीमै सुनेको थियौँ, आफूमा हुन पाएन, मरेमा चाहिँ मात्र राजा हुन पाए।
अँ
कहिलेकाहीँ के भन्छ भाग्य त्यो चिना यता उता त्यसले पनि काम गर्दो रहेछ क्या। अहिले तपाईँले के देख्नुहुन्छ भने कुनै पनि प्रेमिकाहरूले प्रेमीहरूले जब डिभोर्स गर्छन् नि, अनि पुरानो कुरा छताछुल्लो पार्छन्, त्यसले यस्तो गरेको थियो, त्यसले यसो गरेको थियो भनेर।
अँ
अनि अहिले पनि त्यही हो, अब डिभोर्स गर्दैछ भने ट्रम्पले डिभोर्स गरे जस्तो भयो, तर डिभोर्स गरेको त सरकारसँग हो क्या, नेताहरूसँग डिभोर्स। तिमीहरूले गलत ढङ्गले पैसा लिँदो रहेछ, यसरी कहीँ पैसा खाने हो, अलिक मिहिनेत गरेर काम त गर बाबु हो भने उसले होइन। अनि तर यसले गर्दा के थाहा छ, अहिले ट्रम्प नेपालको बच्चा बच्चाको दिमागमा घुसिरहेको छ अहिले नेपालमा, सबै ठिक भन्यो, ट्रम्पले ठिक भन्यो भने ट्रम्पको सेयर बजार बढेको थियो यहाँ, केपी ओलीभन्दा बढी अब मान्छेले ट्रम्पलाई चिन्न थाले यहाँनिर नेपालको मान्छेहरूले, बच्चा बच्चाले। किनभने यो पो बरु हामीलाई राष्ट्रवादी बनाउनु त यसले पो भूमिका खेल्यो त। हाम्रो नेताहरूले कर्तुत गरेको कुरा सबै यसले यो एमसिसी भन्ने पनि यसले रोकिदियो भने यसलाई स्वार्थ रहन्छ बिचरा त, ऊ लकवानसँग रहन्छ नि त। हामी त बेकारमा भारत अमेरिकाले यस्तो गर्न खोजेको रहेछ, षड्यन्त्र गर्न खोजेको भने बेकारमा भन्दो रहेछौँ, यसैले रोकिदियो। हेर्नु है, युएसआइडीको रकम दियो, तिमीहरूले त्यो पैसा यसरी खायो भनिदियो, अनि यसरी तिमीहरूले पैसा के अरे अपचलन गर्यो भनिदियो भने त यो त आँट गर्यो भनिदियो, यसले त हाम्रो पक्षमा बोलिदियो भनेर। अमेरिका त्यस्तो होइन रहेछ। अमेरिका चाहिँ के छ भने राम्रो मान्छेलाई राम्रो गर्ने, नराम्रो नराम्रो गर्ने रहेछ भन्ने देखाइदिएपछि त अब त हाम्रो सबैको जिब्रो जनजिब्रोमै वा ट्रम्प हुने हो नि त। ट्रम्प यस्तो हुने हो कि आउ ट्रम्प हाम्रो देशको राष्ट्रियता बचाइदियो भन्ने पनि बेला आइसक्यो अब त।
अब यो हो, अब यही परिस्थिति लिएर हो त सेनाले को चिफले चाहिँ के भन्नुभएको छ भने भू राजनीतिक बदलावले सुरक्षा चुनौती बढ्यो भनेर यो चाहिँ प्रधान सेनापतिले विश्लेषण गर्नु राख्नु भएको छ।
कस्तो राम्रो यो त मैले तपाईँलाई के नेपालमा जब गडबड हुन्छ नि नेपाली सेना अगाडि आउनुपर्छ भनेर मैले भनेको छु। सेनाले मात्रै विश्वास गर्छन्, सेनाले फेरि गलत नियतले होइन क्या, सेनाले अर्को राजनीतिक शक्तिलाई, न्युट्रल राजनीतिक शक्तिलाई जिम्मा लगाइदिएर ल तपाईँलाई के सहयोग चाहियो तर तपाईँले निष्पक्ष ढङ्गले गर्नु, राष्ट्रियता जोगाउनुको लागि, देशभक्त जोगाउनुको लागि के गर्नुहुन्छ, भ्रष्टाचारलाई ठिक लगाउन के गर्नुहुन्छ, हामी सहयोग गर्न तयार छौँ। सेना त्यतिखेर मलाई पनि सत्ता चाहियो भने सेना आउँदैन, हेर्नु है, सेनाले अर्कोलाई सहयोग गर्नु, त्यसो भएर उसले चाहिँ चिन्ता व्यक्त गर्यो। यो त सेनाले यति पनि चिन्ता व्यक्त नगरिदियो भने यहाँको नेताहरू त के छ, कहाँ कमिसन त्यहाँ मात्रै जान्छन्। सेनाले सेनालाई धन्यवाद दिनुहोस्। म त के भन्छु भने नेपालमा दक्षिण एसियाका विभिन्न देशहरूमा, बङ्गलादेशमा भएको जस्तो भए पनि, श्रीलङ्काको जस्तो भए पनि तपाईँले हेर्नुभयो भने, अथवा म्यानमारको जस्तो भए पनि, अथवा पाकिस्तानको जस्तो भए पनि, त्यस्तो चारमध्ये कुनै एक किसिमको यहाँ घटना हुँदैछ नेपालमा। त तपाईँ चारवटामा के भन्छ भने कुनै पनि घटना भयो भने सेनाले त्यहाँ नेतृत्व नलिदियो भने फेरि लथालिङ्ग हुन्छ। त्यसैले नेपाली सेनाहरूले सजग भएर वाच गर्नु आवश्यक, किन दक्षिण एसियामा त्यही भइरहेछ।
हो, अब डाक्टर साहब त्यही भएर यो हप्ता नै प्रधानमन्त्रीले प्रचण्डलाई धेरै बकबक गर्ने होइन, पोल खोलिदिउँ, हिजोको षड्यन्त्रको पर्दाफास गरिदिउँ, यी खालका कुराहरू गर्ने र प्रचण्डले पनि यो प्रधानमन्त्री जतिको जाली झेली कप्टी यी खालका शब्द, संविधानै मन परेको छैन, सङ्घीयता मन परेको छैन भनेर ती तर्कहरू ल्याउने। के डाक्टर साहब साँच्चै त्यस्तो केही हुँदैछ अथवा?
दुवै एकअर्कामा गलत हुन्, त्यसैले एकअर्कालाई गाली गरेको सुहाएको छ। दुइटै गालीले म समर्थन गर्छु है। फेरि दुइटै गाली, ऊ पनि त्यही लायक गाली खाने लायक हो, ऊ पनि त्यही गाली खाने लायक हो। तर नेपालमा राज संस्था आउनको लागि प्रचण्ड जेल परेको हुनुपर्छ है। फेरि प्रचण्ड जेल परेकै हुनुपर्छ, अथवा जेल परेभन्दा अर्को त्यस्तोभन्दा अलिक बढी ठुलो कुनै कारबाही भएको हुनुपर्छ, अनि मात्र राज संस्था आउन सक्छ। केपी ओलीले कमसेकम तपाईँ ठिक लगाइदिउँ, देखाइदिउँ, भण्डाफोर गरिदिउँ भनेको मतलब राज संस्था अब छिटै फर्किँदैछ कि भन्ने यसले आशय पनि दिन्छ।
अब त्यो राज संस्था फर्काउने, हिन्दू राष्ट्र, सङ्घीयताको खारेजी, गणतन्त्रको खारेजी, यी र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यी लगायतका एजेन्डा बोकेर राप्रपा सातवटै प्रदेशतिर डुल्न गइरहेको छ। राप्रपाले जे हिसाबले ठाउँ ठाउँमा यो आन्दोलन गर्दैछ, दुर्गा प्रसाईको आफ्नै मुभमेन्ट पनि छ, जगमान गुरुङ कहिले को कहिले को बोकेर कहिले कता कहिले कता दौडिराखेका पनि छन्। यी खालका घटनाक्रमले राज संस्था पुनर्स्थापना हुन्छ डाक्टर साहब?
राप्रपा त टेस्ट भइसकेको उसबाट त हुँदैन। जगमान गुरुङले को नेतृत्वमा मान्छेहरू आउन सक्छन्, दुर्गा प्रसाईको नेतृत्वमा मान्छेहरू आउन सक्छन्। एउटा कोही हिम्मतिलो मान्छे चाहिएको छ क्या। त्यो हिम्मतिलो मान्छेमध्ये एउटा जङ्गबहादुर पैदा गर्नुपर्ने भने हामी दुर्गा प्रसाईलाई लिन्छौँ, एउटा बौद्धिक व्यक्तित्वको रूपमा हामी जगमान गुरुङलाई लिन्छौँ, राष्ट्रवादी बौद्धिक व्यक्तित्वको रूपमा। यिनीहरूले आन्दोलन गरेर अन्ना हजारेसँग तुलना गर्नुपर्छ तपाईँले अहिले जगमान गुरुङलाई। अनि अन्ना हजारे आफू सत्तामा नगएर कसलाई पठाएको थियो? केजरीवालसँग तुलना गर्नुपर्छ तपाईँले उसलाई, हाम्रो दुर्गा प्रसाईलाई। यस्तो स्थितिहरू भएको छ नि त अहिले। त्यसो भएपछि यहाँ घटना हुन्छ, त्यो घटनामा सत्तामा जान लोभले गएको होइनन् जगमान गुरुङ, एउटा आन्दोलन गरेर एउटा स्थापित राष्ट्रवादीहरूलाई स्थापित गरिदिउँ भनेर गएको हो। अब तपाईँले भने जस्तो राप्रपाको जुन विकल्प मान्छे जम्मा हुन्छ, तर त्यो राप्रपालाई सत्सँग सती जाँदैन, एउटा नयाँ कुनै शक्ति उत्पत्ति हुन्छ। त्यो आक्रोशको जुन भोट छ मान्छे छन्, राप्रपासँग नबसेर त्यो चाहिँ नयाँ शक्तिसँग मिसिन जाने सम्भावना हुन्छ। योभन्दा अगाडि पनि राप्रपाको पक्षमा लाग्ने मान्छेहरू सबै नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्म भएपछि त्यतातिर भोट गएको थियो। त्यस्तै गरी त्यो पनि एउटा नयाँ शक्ति कुनै आउँछ, बालेन नै शक्तिको रूपमा उदाउन सक्छन् होइन, अथवा अर्को सम्पर्क बालेन गोपी हमाल मिलेर गर्न सक्छन्, अथवा दुर्गा प्रसाईलाई राजाले काखी अब 17 गते दुर्गा प्रसाई जुन कार्यक्रम छ त्यहाँनिर पोखरामा, त्यो कार्यक्रमले गर्दा कति राजाको त्यहाँ केही कुरा आयो भने त्यसले फेरि एउटा वात्तै एउटा सिचुएसन बनाउँछ। राजाले कसको नेतृत्वमा चाहिँ अगाडि बढाउन खोजिरहेछन् त भन्ने कुरा जनताले वाच गरेर हेरिरहेछन्। राजाले एउटाको नाउँ लिइदियो भने त्यो मान्छे स्वाट्ट माथि बढ्छ। ती सबै राप्रपाको वैकल्पिक भोटहरू जुन छन्, आक्रोशित भोटहरू राप्रपाको मुहानमा जानुभन्दा त्यो राजाले तोकेको मान्छेको मुहानतिर मान्छे लाग्छन्। हेरौँ अब राजाले त्यो व्यक्ति कसको नेतृत्वमा भनेर तोक्छन्, त्यसमा चाहिँ आन्दोलनले कुन रूप कति स्पिड लिन्छ भन्ने कुरा आउँछ। तर यो उनले शान्त तलाउमा फागुन 7 गते एउटा ढुङ्गा हानेर तरङ्ग ल्याइदिएका छन्। अब त्यसमा समुद्रमा सुनामी ल्याउने काम अबका गतिविधिहरूले हुन्छ। सुनामी ल्याउनलाई चाहिँ जस्तै जगमान गुरुङ अथवा दुर्गा प्रसाईहरू सक्छन् भन्ने मलाई लागेको छ।
डाक्टर साहब, अब त्यो परिस्थिति एकातर्फ छ, अनि उहाँहरूको पनि त फेरि छुट्टा छुट्टै मुभमेन्ट छ नि त। एक ठाउँमा तपाईँले भन्नुभयो जस्तो राजाले आफैले त्यसरी नाम लिइदिने, अनि त्यस्तो भएदेखि त अरू संसदवादी राजनीतिक दलले भने जस्तो राजा त्यसो भए त चुनावबाट अनुमोदन भयो भइगयो नि, चुनाव आउनु पर्यो नि भन्ने परिस्थिति सिर्जना हुँदैन।
त्यही भएर मैले भने होइन, चुनाव आउनु पऱ्यो भने पनि जनमतसङ्ग्रह गराउने हो त, त्यसो भए तयार हुनु पऱ्यो। मैले तपाईँलाई अघि भनिसकेँ, जनमतसङ्ग्रह गराउने स्थिति आयो भने पनि कार्यकारी राष्ट्रपति हुने भयो भने पनि बालेन तयार छन् राष्ट्रवादीहरूको तर्फबाट।
हजुर।
राज संस्था आउने हो भने ज्ञानेन्द्र, हृदयेन्द्र, हिमानी तयार छन्। मैले पारसको नाउँ लिएको छैन है, फेरि तपाईँ यति बुझ्नुहोस् है, मैले ज्ञानेन्द्र अनि हृदयेन्द्र अनि हिमानीको नाउँ लिइरहेको छु। त्यसले गर्दाखेरि अब तपाईँले यो दुइटै जुन दुइटै हातमा लड्डु भनेको थिएँ नि मैले, त्यसले गर्दाखेरि तपाईँले अहिले हेर्नुहोस् त्यो एउटा सिचुएसन आउँछ, एउटा घटनाक्रम यसरी विकास हुन्छ। उनीहरू जसरी अहिले राजाले बोलेछ नि सात दलको अहिले राजा विरोधीहरू एक ठाउँमा आउनुपर्ने आउन सक्ने सम्भावना हुन्छ, त्यसै राज संस्थावादीहरू पनि एक ठाउँमा आउने सम्भावनाहरू आफै अटोमेटिक क्रिएट भएर जान्छ भन्ने मलाई लागेको छ।
त्यो एउटा परिस्थिति होला डाक्टर साहब कि अटोमेटिक क्रिएट हुने भन्ने, तर उहाँहरूको लुछाचुँडी पनि त आफ्नै छ, सबैले छुट्टा छुट्टै गुट चलाएर हिँडेका छन्, झुन्ड छुट्टा छुट्टै छ।
कसकोमा बढी हुन्छ त्यही जान्छ नि मान्छे त, कसकोमा बढी हुन्छ भनेर जान्छन्
त्यसो भए अहिले चाहिँ के यो ट्रायल हो यिनीहरूको सभा ठाउँ ठाउँमा, जगमान गुरुङको आफ्नै खालको सभा, राप्रपाको आफ्नै खालको सभा, दुर्गा प्रसाईको आफ्नै खालको मुभमेन्ट, यी ट्रायलहरू हुन्।
सबैले। होइन अहिलेसम्म त्यही त मैले होइन होइन त्यो त दुर्गा ऊ चाहिँ दुवैजना सत्ताको लागि गर्दैछन् अरूहरूले। तर जगमान गुरुङको तपाईँले हेर्नुभयो भने उहाँ म सत्तामा जान्छु भन्नुभएको छैन, मलाई कुनै पद चाहिँदैन भन्नुभएको छ। यो त अन्ना हजारेको स्टाइल हो नि त, महात्मा गान्धीको स्टाइल हो नि। देश सङ्कटमा पर्न आँटेपछि उहाँले के गर्न खोज्नु भएको छ भने उहाँलाई त हामीले उहाँको भिन्दै गुट बनाएर हिँडेको, उहाँ गुटै चाहिएको छैन उहाँलाई। उहाँलाई त सबै राष्ट्रवादीहरू एक ठाउँमा आउन् र प्राज्ञिक आन्दोलन उहाँले गरिदिनुहुन्छ के, प्राज्ञिक आन्दोलनको नेतृत्व गरिदिएर राजनीतिक व्यक्तिहरूलाई त्यो मूलधारमा ल्याइदिएर नेपालको द्वन्द्व व्यवस्थापनमा सबै राजनीतिक शक्तिलाई मूलधारमा ल्याइ। उहाँले राजा मात्रै आउनुपर्छ, राजनीतिक दल आउनु हुँदैन भन्नुभएकै छैन। सब द्वन्द्व व्यवस्थापनको लागि सबै राजनीतिक शक्तिलाई मूलधारमा ल्याउनुपर्छ। राज संस्था पनि एउटा राजनीतिक शक्ति हो, नेपालमा कसैले होइन भन्न सक्दैन। त्यसैले उसलाई पनि मूलधारमा ल्याऊ, राजनीतिक पार्टी पनि मूलधारमा बस्छ र सबै मिलेर देशको विकास गर भन्ने एङ्गलबाट जगमान गुरुङ जानुभएको छ। यसलाई जगमान गुरुङलाई हामी सबैले, दुर्गा प्रसाईलाई हामी सबैले साथ दिनुपर्छ।
त्यसो भए अब यी सबै राजावादीहरूको साझा जगमान गुरुङ हो।
होइन उहाँले एकाडेमिक उसको गर्दै हुनुहुन्छ। अर्को नेपाल देशभक्त मोर्चा भन्ने 15-16वटा राज संस्थाको समर्थक पार्टीहरूको एउटा सञ्जाल बनेको छ। तपाईँ आउनु होला भोलि, त्यसको त्यहाँनिर राजाको सम्बोधनको बारेमा बहस भएर त्यसलाई कसरी अगाडि बढाउने त्यो छलफल हुन्छ। हेर्नुहोस् है, त्यो छलफल हुँदैछ। यो सबै हेर्दा तपाईँले के देख्नुहुन्छ भने यो स्थिति अब हामीले के भने पर्ख र हेर भन्ने मात्रै होइन कि
हो। त्यसो भए डाक्टर साहब अन्तिममा छौँ हामी, अब के पर्ख र हेर्ने स्थिति हुन्छ कि राजाले आह्वान गरे अब सडकमा जाउँ भनेर जान्छन् कि राजाले अझै एउटा प्रष्ट रोडम्याप अझै दिन्छन्, तत्पश्चात यी सबै लाग्छन्?
होइन। तपाईँले अहिले हेर्नु भने अहिले राजाले आह्वान गरे, फागुन 7 गते परेकोले आह्वान गरे, तर आन्दोलन तपाईँले हेर्नुभयो भने 20-25 गतेदेखि अलिक बढ्छ। अहिले पहिले गोष्ठी सोष्ठी हुन्छ है, सेमिनारहरू हुन्छ, हुन्छ। सडकमा आउने आन्दोलन चाहिँ फागुनको लास्टतिर सुरु हुन्छ, चैतभरिमा एक महिनामा छिनोफानो हुन्छ, यो चाहिँ ग्यारेन्टी छ
चैतभरिमा अब नेपालमा अहिलेको व्यवस्था रहने कि पुरानो व्यवस्था भन्ने टुङ्गिन्छ?
हो। त्यसमा त यसो संविधान संशोधन गर्ने पाटोमा छिटो गएर सबैलाई मूलधारमा ल्याउन खोज्यो भने यो पनि अस्तित्वमा रहन्छ। तर संहिता खारिज भन्दा पनि तपाईँलाई संहिताको मोडलमा चाहिँ संहिता रहन्छ, संहिता मोडलभित्रको 3 तहमध्ये एउटा तहलाई हटाउने कुराहरू हुन्छ। त्यसैले त्यो संहिता खारिज भनेर हिँडेका छैनन्, प्रदेश खारिज मात्रै भनेका छन्। त्यसलाई प्रदेश नै संहिता होइन, संहिताको तीन तह छ नेपालको, संहिता रहन्छ, संहिताभित्रको 3 तहमध्ये एउटा तह चाहिँ अलिक काम लाग्ने भएको छैन, त्यसलाई चाहिँ के हटाउनु पर्यो कि अधिकार दिनु पर्यो भन्ने कुरा भइरहेको छ। त्यसैले गर्दाखेरि संविधान संशोधनमा अहिलेका दलहरू सरकारहरू लागेर हतपत रातारात संविधान संशोधन गरेर जनताको इच्छाअनुसार संविधान संशोधन गर्न सक्यो भने पनि एउटा विकल्प भयो। होइन भने मेरो गोरुको बाह्रै टक्का I am the state भनेर हिँड्यो भने, डन प्रवृत्ति हिटलर प्रवृत्ति देखायो भने चैत महिनाको आन्दोलनले जसरी चैत महिनामा आँधी हुरी आउँछ नेपालमा, राजनीतिक आँधी हुरी पनि आउँछ, त्यसले नयाँ वर्षको क्यालेन्डरमा यो सत्ताको के के नामहरू फेरिएर आउँछ त तपाईँले क्यालेन्डर छाप्नेहरूलाई भन्यो भने थाहा पाउनुहुन्छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।